सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बेलुकी 6:30 बजेको हाम्रो पहुँच हालखबरमा सहकर्मी सरिता चौधरीसँगै मनोज कुमार आचार्यको स्वागत छ।
हाम्रो प्रसारण लुम्बिनी र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगाहर्ज हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइनमा हाम्रो पहुँच .org.np मार्फत संसारभर सुन्न सकिन्छ भने फेसबुक मार्फत हेर्न र सुन्न सकिन्छ।
हाम्रो प्रतिबद्धता पेट्रोलियम पदार्थमा शुद्धता। नेपाल आयल निगम लिमिटेडको अधिकृत विक्रेता हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित सहकारी पेट्रोल पम्प, तुलसीपुर 7, श्रीगै, दाङ। फोन 082 521 993।
हालखबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
दाङमा 3 वर्षको अवधिमा झण्डै 7000ले लिए सुरक्षित गर्भपतन सेवा। सेवा लिनेमा 20 वर्ष मुनिका किशोरी पनि। निरोगिताको प्रमाणपत्रका लागि अब स्वास्थ्य परीक्षण यातायात कार्यालयबाटै हुने।
पढ्दै कमाउँदै कार्यक्रम दाङमा प्रभावकारी बन्दै लुम्बिनी प्रदेशमा 2 वर्ष अघि खरिद गरिएका विद्युतीय बस प्रयोगविहीन, प्राविधिक नहुँदा विकासका काममा असर।
सूचना विभागले थाई र स्वतन्त्र पत्रकारलाई 3 वर्ष अवधिको प्रेस प्रतिनिधि प्रमाणपत्र दिने। झण्डै एक महिनापछि प्रतिनिधि सभा बैठक सञ्चालन।
र भारतको मिजोरममा निर्माणाधीन रेलवे पुल भत्किँदा 17 जना मजदुरको मृत्यु। एन्फाले आयोजना गर्ने प्रतियोगिता नखेल्ने 32वटा क्लबको घोषणा।
उफ, बुढीले आज सपिङ गर्न नगई नहुनेछ भन्दै थिइन्, यो बाइक भने स्टार्टै नहुने भयो।
थोत्रो बाइक चलाउने, उल्टै बढी कराउने।
अब के गरौँ त?
न्यू मनोकामना मोटरसाइकल किनबेच केन्द्रमा जाउँ, बाइक किनेर मजाले सपिङ गर्न जाउँ।
अब बाइक किन्ने भनेर मात्र भयो त, पैसा हुन परेन पैसा, त्यत्तिका पैसा कहाँ छ त हामीसँग?
ह्या, टेन्सन नगर न बुढा, त्यहाँ त फाइनान्सको सुविधा नि छ। अलिकति पैसा मसित नि छ, बाँकी पैसा किस्ता किस्तामा तिरौँला।
हामी कहाँ विभिन्न कम्पनीका बाइक किनबेच गर्नुका साथै ग्यारेन्टीका साथ मर्मत गरिन्छ।
न्यू मनोकामना मोटरसाइकल किनबेच केन्द्र तथा वर्कसप, तुलसीपुर 6 दाङ, उच्च अदालतको अगाडि।
प्रोप्राइटर तिलक भण्डारी, मोबाइल 9843286988 र शिव भण्डारी, मोबाइल 9806261582।
ल हेर, केटीले पियारवाला पियारवाला भन्थे, धपक्कै परेको गहना लाउनलाई हो कि क्या हो? बुढाले बाहिरबाट टन्नै गहना पठाइदिया जस्तो छ नि।
अब एरे आरिस गरेर हेर न आरिस, गहना लाउनलाई पिआरवाला चाहिन्छ? पैसा चाहियो नि पैसा।
कुरा गरे हेर न, पैसा मात्रै भएर भयो त? राम्रो गहना पाइने पसल पनि चाहिएन।
अब राम्रो गहना किन्नलाई राम्रो पसल छान्न पनि त जान्न पर्यो नि। त्यसै प्यार प्यार गर्छे।
भन्दैन त राम्रो गहना कहाँ पाइन्छ?
कहाँ पाइनु नि, हाम्रै तुलसीपुरमा रहेको शुभलक्ष्मी ज्वेलर्समा पाइन्छ नि।
हामी कहाँ आकर्षक डिजाइनका गरगहनाहरू रानीहार, चोकर, रामलीला, नौगेडी, झालर, पिंजडा, औँठी, हातमा लगाउने बाला, जन्तर, तिलहरी, छड्के तिलहरी, सिक्री र चाँदीका सम्पूर्ण गरगहना सुपथ मूल्यमा पाइन्छ। नोट: हामी कहाँ अर्डर बमोजिम गरगहना ग्यारेन्टीका साथ बनाइनुका साथै पुरानो गरगहनासँग साटफेर पनि गरिन्छ।
सुनमा शुद्धता हाम्रो प्रतिबद्धता। शुभलक्ष्मी ज्वेलर्स, तुलसीपुर 5, क लाइन, बिपी चौकदेखि दक्षिण पूर्व, तुलसीपुर, दाङ।
प्रोप्राइटर सीता डिसी ओली र रमेश ओली।
मोबाइल 9857827707, 9809827707 र 9868601111।
अब हालखबर विस्तारमा। दाङमा बितेको 3 वर्षको अवधिमा झण्डै 7000 जनाले सुरक्षित गर्भपतन सेवा लिएका छन्। आर्थिक वर्ष 2077-78 देखि बितेको आर्थिक वर्षसम्ममा दाङमा 6697 जनाले सुरक्षित गर्भपतन सेवा लिएका हुन्। स्वास्थ्य कार्यालय दाङका अनुसार आर्थिक वर्ष 2077-78मा 2346 जना, 78-79मा 2262 र गत आर्थिक वर्ष 79-80मा 2089 जनाले गर्भपतन सेवा लिएका छन्। गर्भपतन सेवा लिनेमा 20 वर्ष मुनिका किशोरी पनि रहेको तथ्याङ्कले देखाएको छ। 3 वर्षको अवधिमा 755 जना 20 वर्ष मुनिका किशोरीले सुरक्षित गर्भपतन सेवा लिएका हुन्। कानुनले 20 वर्ष मुनिको विवाहलाई मान्यता नदिए पनि अस्पतालमा गर्भपतन सेवा लिनेमा 20 वर्ष मुनिका किशोरीको संख्या पनि देखिएको छ।
स्वास्थ्य कार्यालय दाङको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78मा 293 जना, आर्थिक वर्ष 78-79मा 277 र गत आर्थिक वर्ष 79-80मा 185 जना 20 वर्ष मुनिकाले गर्भपतन सेवा लिएका हुन्। बितेको 3 वर्षको अवधिमा औषधिद्वारा 400 जनाले सुरक्षित गर्भपतन सेवा लिएको स्वास्थ्य कार्यालय दाङका तथ्याङ्क अधिकृत मेघराज पौडेलले जानकारी दिनुभएको हो। उहाँका अनुसार औषधिद्वारा आर्थिक वर्ष 2077-78मा 132, 78-79मा 166 र गत आर्थिक वर्ष 79-80मा 102 जनाले सुरक्षित गर्भपतन सेवा लिएका हुन्। त्यस्तै गरी 20 वर्ष मुनिकै सर्जिकलद्वारा 355 जनाले गर्भपतन सेवा लिएका छन्। आर्थिक वर्ष 2077-78मा 161, 78-79मा 111 र गत आर्थिक वर्ष 79-80मा 83 जनाले सुरक्षित गर्भपतन सेवा लिएका हुन्। 3 वर्षको अवधिमा मान्यता प्राप्त स्वास्थ्य संस्थाबाट 20 वर्ष माथिका 5900 बढीले गर्भपतन सेवा लिएका हुन्। स्वास्थ्य कार्यालय दाङका अनुसार 20 वर्ष माथिका आर्थिक वर्ष 2077-78मा 2053, 78-79मा 1985 र गत आर्थिक वर्ष 79-80मा 1904 गरी 5942 जनाले गर्भपतन सेवा लिएका हुन्। दाङमा सुरक्षित गर्भपतनको लागि 15वटा मात्रै सूचीकृत स्वास्थ्य संस्था रहेका छन्। सूचीकृत स्वास्थ्य संस्थाबाट सुरक्षित गर्भपतन सेवा लिएको तथ्याङ्क मात्रै राख्ने गरिएको स्वास्थ्य कार्यालय दाङका प्रमुख डम्बर कुँवरले जानकारी दिनुभएको छ। उहाँका अनुसार निजी अस्पतालमा भएका गर्भपतनको तथ्याङ्क स्वास्थ्य कार्यालयमा भने राख्ने गरिएको छैन।
चालकको स्वास्थ्य परीक्षण अब यातायात व्यवस्था कार्यालयबाट हुने भएको छ। यातायात व्यवस्था कार्यालय तुलसीपुरले सवारी चालक अनुमति पत्र लिने सेवाग्राहीको समस्यालाई ध्यानमा राख्दै कार्यालयबाटै सर्वसुलभ मूल्यमा स्वास्थ्य सेवा दिने भएको हो। कार्यालयका प्रमुख रमेश गौतमले एक सूचना जारी गर्दै भोलिदेखि कार्यालयको 13 नम्बर कोठाबाट 38 रुपैयाँमै स्वास्थ्य परीक्षण सम्बन्धी सेवा दिने उल्लेख गर्नुभएको छ। उहाँले अब कार्यालयबाटै सेवा उपलब्ध हुने भएपछि सेवाग्राहीलाई सेवा प्रक्रियामा थप सहजता आउने विश्वास व्यक्त गर्नुभएको हो।
दाङमा पढ्दै कमाउँदै कार्यक्रम प्रभावकारी देखिएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत सरकारले सञ्चालन गरेको पढ्दै कमाउँदै कार्यक्रम केही विद्यालयमा प्रभावकारी देखिएको हो। दाङको घोराही 10मा रहेको सिद्ध रत्ननाथ माध्यमिक विद्यालय नारायणपुरमा सञ्चालित कार्यक्रमले सिकेको सैद्धान्तिक ज्ञानलाई व्यवहारमा उतार्न सहज भएको विद्यालयका व्यवस्थापक युवराज बस्नेतले जानकारी दिनुभएको हो। विद्यालय भवनबाट 2 किलोमिटर टाढा रहेको 4 बिघा खेतमा खेती गरिएको छ। विद्यार्थी दिउँसो त्यहीँ पुगेर बिरुवामा मल, पानी र गोडमेलको काम गर्ने गरेका छन्। विद्यालयमा बिहान सिकेको कुरा दिउँसो खेतमा अभ्यास गर्न पाउँदा सिकाइ धेरै नै प्रभावकारी भएको विद्यार्थी सुजना शर्माले बताउनु भएको हो। खेतबारीमा आवश्यक पर्ने मल, बिउ, औजार आदिको व्यवस्था विद्यालयले नै गरेको छ। तरकारी बेचेर आएको मध्ये आधा रकम विद्यार्थीले विद्यालयलाई बुझाउँछन् भने आधा विद्यार्थीको खातामा नै जम्मा हुने गरेको छ। पढ्दै कमाउँदैको यो अवधारणाले विद्यार्थीलाई ज्ञान र सिप मात्र नभई उद्यमशील र व्यावसायिक सोचको विकास गरी आत्मनिर्भर गराउन पनि सघाइरहेको छ।
लुम्बिनी प्रदेशमा विद्युतीय बस र भ्यान प्रयोगविहीन बनेको छ। 2 वर्ष अघि दाताको सहयोगमा ल्याइएका विद्युतीय बस र भ्यान अझैसम्म पनि सञ्चालनमा आउन सकेका छैनन्। लुम्बिनी आएका पर्यटकहरूलाई लुम्बिनी सर्किट अन्तर्गत घुमाउने उद्देश्यले ल्याएका वातावरण मैत्री बस अन्तिम समयमा यातायात व्यवस्था कार्यालयले प्रदेश मन्त्री परिषद निर्णय लत्ताउँदै रोकेपछि अलपत्र जस्तै बनेका छन्। पर्यटन तथा संस्कृति मन्त्रालयबाट बस र भ्यानहरू लुम्बिनी विकास कोषको नाममा ल्याइएको हो। कोषको सेतो प्लेटका गाडीले पर्यटक बोक्न नमिल्ने भएपछि रोकिएको लुम्बिनी विकास कोषले जनाएको छ। कोषका प्रमुख प्रशासकीय अधिकृत ज्ञानेन राईले पटक पटक संघीय सरकारका मन्त्रालयहरूमा पुग्दा प्रदेश सरकारबाट समेत निर्णय गराउँदा विद्युतीय बस चलाउने बाटो खुलेको बताउनुभयो।
2077 नखुलेको बताउनुभयो। 2077 साल मङ्सिर र पुसमा दुई पटक गरी लुम्बिनीमा 5वटा विद्युतीय बस र 14वटा भ्यान एसियाली विकास बैंकको अनुदान सहयोगमा क्लिन इनर्जी प्रोजेक्ट अन्तर्गत 13 करोड लागतमा ल्याइएको थियो। विद्युतीय सवारी ल्याउने बेला परिकल्पना अनुसार बेलहिया आएका पर्यटक लुम्बिनीसम्म लैजाने साथै लुम्बिनीबाट कपिलवस्तु, देवदह, रामग्राम पनि जोड्दा लुम्बिनी बारे पर्यटकमा राम्रो सन्देश जाने अपेक्षा गरिएको थियो। ती सवारी साधनका लागि सरकारले 3.5 करोड रुपैयाँ भन्सार शुल्क बेहोरेको थियो। दाताहरूबाट ल्याएको सामान पनि आन्तरिक कारण देखाउँदै प्रयोग नगर्दा सरकारको लाचारीपन देखिएको अध्येता युवराज कणेलको भनाइरहेको छ। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता तथा गृहमन्त्री सन्तोष पाण्डेले विद्युतीय बस सञ्चालन गर्न प्रक्रियामा प्रदेश सरकार लागिरहेको बताउनु भएको छ। उहाँले छिट्टै बस सञ्चालनमा चलाउने मिल्ने गरी सहयोग गर्ने बताउनुभयो।
तुलसीपुर 16 फचकलुवामा पिपल चौतारी कृषि सहकारी संस्थाले तुलसीपुरमा डेरी सञ्चालनमा ल्याएको छ। आज एक कार्यक्रमको आयोजना गरी डेरी सञ्चालनमा ल्याएको हो। उद्घाटन कार्यक्रममा तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख टीकाराम खड्काले सहकारीमा लगानी गर्न आग्रह गर्नुभएको हो। सबैको थोरै थोरै लगानीबाट भोलिका दिनमा धेरै बचत हुने भएकाले सहकारीमा बचत गर्ने बानी बसाउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। संस्थाले सञ्चालन गरेको डेरीमा केही नागरिकले रोजगारी पाएकोमा समेत उहाँले खुसी व्यक्त गर्नुभएको हो। त्यस्तै साबिकको मानपुर गाविसका पूर्व अध्यक्ष गोविन्द मजगैयाले सहकारीले पौष्टिक प्रदान दिने खालको व्यवसाय गरेकोमा खुसी व्यक्त गर्नुभएको छ। सहकारीलाई भविष्यमा उत्कृष्ट बनाउनको लागि सबै सेयर सदस्य लाग्नुपर्नेमा जोड दिनुभएको हो। पिपल चौतारी कृषि सहकारी संस्थाका अध्यक्ष अमर बहादुर खड्काको अध्यक्षता तथा नगर प्रमुख खड्काको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। होमराज डाँगीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण संस्थाका सचिव यज्ञमूर्ति गौतमले गर्नुभएको हो।
लुम्बिनी प्रदेश सरकारमा जनशक्तिको अभाव देखिएको छ। 4000 कर्मचारीको दरबन्दी रहेकोमा प्रदेशमा हाल 2500 कर्मचारीको मात्रै पद पूर्ति भएको छ, जसले गर्दा प्रदेशका योजना कार्यान्वयनमा जटिलता थपिएको हो। कर्मचारीको रिक्त दरबन्दी पूरा गरेपछि योजना कार्यान्वयनलाई गति दिन सकिने सुझाव दिइएको छ। प्रदेश योजना आयोगले प्रदेश स्तरीय विकास समस्या समाधान समितिको बैठक तथा आर्थिक वर्ष 79-80 को वार्षिक समीक्षा कार्यक्रममा प्रदेशमा कर्मचारी टिकाउनै समस्या परेको भन्दै ध्यानाकर्षण गराइएको छ। लुम्बिनी प्रदेशमा 10 मन्त्रालय, प्रदेश योजना आयोग, प्रदेश पूर्वाधार विकास प्राधिकरण, सूचना तथा संचार प्रविधि प्रतिष्ठान, प्रदेश प्रशिक्षण प्रतिष्ठान, मुख्य न्यायाधिवक्ताको कार्यालयहरू रहेका छन्। ती सबै मन्त्रालय र कार्यालयमा कर्मचारी अभाव रहेको छ। केन्द्र सरकारले निजामती कर्मचारी ऐन ल्याउन ढिला गरेकै कारण प्रदेश सरकारले निजामती कर्मचारीको व्यवस्थापन गर्न विधेयक अघि बढाइसकेको छ, तर विधेयक पारित भएको छैन। अहिले विधेयक अध्ययनकै क्रममा रहेको छ। खानेपानी, ग्रामीण तथा शहरी विकास मन्त्रालयको थायी स्वीकृत दरबन्दी 249 हो, तर 127 कर्मचारीको दरबन्दी अझै रिक्त रहेको छ। मन्त्रालयमा प्राविधिक दरबन्दी रिक्त हुँदा योजनाका काम पूरा गर्न चुनौती थपिएको मन्त्रालयका सचिव जक्की अहमद अन्सारीले बताउनु भएको छ। प्राविधिकतर्फ स्वीकृत दरबन्दी थायीमा 162, अस्थायी 52 रहेको छ, जसमध्ये 140 जनाको पदपूर्ति भएको छ भने 74 जना कर्मचारीको दरबन्दी रिक्त रहेको छ। प्रशासनिक तर्फ स्वीकृत दरबन्दी थायी 87 र अस्थायीमा 12 रहेको छ, जसमध्ये 46 जनाको मात्रै पदपूर्ति भएको छ भने 53 जनाको दरबन्दी रिक्त रहेको छ। मन्त्रालय तथा मातहतका कार्यालयहरूमा जनशक्ति अभाव हुँदा योजना कार्यान्वयनमा समस्या भइरहेकोले थायी कर्मचारीको पदपूर्तिको व्यवस्था मिलाउन आग्रह गरिएको छ। उद्योग, पर्यटन तथा यातायात व्यवस्था मन्त्रालयमा स्वीकृत दरबन्दी 376 हो, 287 कर्मचारीको पदपूर्ति भएको छ। 89 जना कर्मचारीको दरबन्दी रिक्त रहेको छ।
अधिकृतदेखि कार्यालय सहयोगीसम्मका कर्मचारी अभाव हुँदा योजना कार्यान्वयनमा समस्या परेको निमित्त सचिव राजेन्द्र प्रसाद पन्थीले बताउनु भएको छ। यस्तै लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले दरबन्दी अनुसारको कर्मचारी व्यवस्थापनमा ध्यान दिएको बताउनु भएको छ। तर हाल मन्त्रालय र प्रदेश मातहतका कार्यालयमा कर्मचारी अभाव देखिँदा कार्य सम्पादनमा समस्या पर्न थालेको छ।
कृषि उपज तथा अन्य सामग्री ओसार पसारका लागि रुकुम पूर्वको भूमि गाउँपालिका 8 कुचिबाङमा ग्राभिटी गुड्स रोपवे सञ्चालनमा ल्याइएको छ। लुम्बिनी प्रदेशसभा सदस्य सुरुल पुनले आज रोपवेको उद्घाटन गर्नुभएको हो। युके एडको आर्थिक सहयोग र प्र्याक्टिकल एक्सन तथा विकास सरोकार समाज डिकोसको प्राविधिक सहयोगमा रोपवे निर्माण गरिएको प्र्याक्टिकल एक्सनका प्रबन्धक देवदत्त भट्टले जानकारी दिनुभएको हो। स्थानीयको माग र आवश्यकतालाई मध्यनजर गर्दै गाउँपालिकासँगको समन्वयमा निर्माण गरिएको बताउँदै भट्टले यो शून्य इनर्जी प्रविधि भएको र तारको माध्यमबाट सञ्चालन हुने बताउनु भएको छ। भूमि 4 काँडा बगरबाट भूमि 8 कुचिबाङसम्म कुल 1144 मिटर लामो यो रोपवेको उचाइ 484 मिटर रहेको प्रबन्धक भट्टले जानकारी दिनुभएको हो। कुल 48,68,647 रुपियाँ लागतमा निर्माण सम्पन्न भएको छ। यसबाट 242 घरधुरी लाभान्वित हुने भएका छन्।
साउन महिनामा आयात र निर्यात व्यापार घटेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार साउनमा 1 खर्ब 29 अर्ब 23 करोडको अन्तर्राष्ट्रिय व्यापार भएको छ। यो गत वर्षको साउनको तुलनामा 1.5%ले कम रहेको हो। गत वर्ष यसो समयमा 1 खर्ब 31 अर्ब 28 करोडको आयात व्यापार भएको थियो। तर आर्थिक वर्ष 78-79 को तुलनामा गत वर्ष 22%ले आयात व्यापार घटेको थियो। आयात व्यापार 1.5%ले घट्दा निर्यात व्यापार 8.5%ले घटेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार साउनमा 13 अर्ब 52 करोडको मात्रै मालवस्तु विदेशीय बजारमा गएको छ। गत वर्षको साउनमा 14 अर्ब 80 करोडको मालवस्तु गएको थियो। आयात र निर्यात दुवै घट्दा समग्र अन्तर्राष्ट्रिय व्यापार 2.28%ले घटेको छ। साउनमा 1 खर्ब 42 अर्बको अन्तर्राष्ट्रिय व्यापार भएको छ। गत वर्षको साउनमा 1 खर्ब 46 अर्बको अन्तर्राष्ट्रिय व्यापार भएको थियो।
हाल खबरमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
लुम्बिनी मेडिकल कलेज पाल्पामा कार्यरत मानसिक तथा नशारोग विशेषज्ञ डाक्टर राजेश श्रेष्ठ तुलसीपुरको चिनारी हस्पिटल परालीमा आउने बारे सूचना।
डाक्टरद्वारा दिइने सेवाहरू:
छारे रोग, मिर्गी रोग, बाख्रे रोग, बेला बेलामा बेहोस हुने, लामो समयदेखि टाउको दुख्ने, मुटुको धड्कन बढ्ने, शरीर काप्ने, पसिना आउने, शरीर झमझमाउने, झस्कने, तर्सने, निद्रा नलाग्ने, बढी निद्रा लाग्ने, पोल्ने, काम गर्न मन नलाग्ने, दिक्क लाग्ने भएमा
यौन इच्छामा कमी, बढी बोल्ने, झर्कने, रिसाउने, दिमागमा एउटै कुरा बारम्बार दोहोरिरहने, रक्सी तथा नशालु पदार्थ सेवन, एक्लै बरबराउने, हाँस्ने, एकान्तमा बस्ने, बालक वा वृद्धहरूमा असामान्य व्यवहार देखा पर्ने लगायत मानसिक समस्याहरूको चेक जाँच तथा परामर्श सेवा।
बिरामी चेक जाँच हुने मिति यही भदौ 9 गते शनिबार।
बिरामीले फोनबाट समेत नाम दर्ता गर्न सकिनेछ। सम्पर्क चिनारी हस्पिटल पराली, तुलसीपुर 5 गलाइन। सम्पर्क फोन नम्बर 082 520 601 र 98 511 11 347।
हार्दिक बधाई।
सन् 2022 को इपिएस टपिकमा 45 जना प्रशिक्षार्थीहरूमा 45 जना प्रशिक्षार्थी उत्तीर्ण गराउन सफल र थप गरिएको कोटामा 44 जना सहित कुल 89 जना प्रशिक्षार्थी उत्तीर्ण गराउन सफल। सम्पूर्ण प्रशिक्षार्थीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै नेपाल सरकारबाट मान्यता प्राप्त लुम्बिनी प्रदेशमै कोरियन भाषामा छैठौं लेभल पास गरेका एक मात्र प्रशिक्षक मोतीराम ओली अनिलद्वारा तुलसीपुर स्थित गोल्डेन कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट तुलसीपुरमा नयाँ कक्षाहरू धमाधम सञ्चालन भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
नोट 2023 का लागि नयाँ भर्नाका साथै युबिटी सीबीटी का कक्षा सञ्चालन भइरहेको कुरा सम्पूर्ण कोरियन भाषा सिक्न चाहने इच्छुक व्यक्तिहरूलाई सहर्ष जानकारी गराइन्छ।
विश्व भाषा क्याम्पसबाट कोरियन भाषामा 6th लेभलको प्रमाणपत्र प्राप्त गर्न सफल। प्रशिक्षक मोतीराम ओली अनिलद्वारा पढाइ हुने एक मात्र institute golden future language institute, Tulsipur 5, Ghorahi road, Galain चोकको ठ्याक्कै उत्तरतर्फ। फोन 082 523 437, मोबाइल 98 479 08474 र 98 097 59 332।
विश्रामपछि हालखबरमा अब बाँकी खबर। धादिङको गजोरी 2मा बस दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। मृत्यु भएका मध्ये म्याग्दीको रघुगंगा गाउँपालिका 3 का 50 वर्षीय थानबहादुर भण्डारी, पर्वतको मोदी गाउँपालिका 1 का 15 वर्षीय कृतिका शर्मा र धादिङको गजोरी गाउँपालिका 8 का 25 वर्षीय सबिन रम्तेलको मात्रै शनाखत भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक सन्तुलाल प्रसाद जयसवालले जानकारी दिनुभएको हो। दुर्घटनामा घाइते भएका मध्ये 13 जनालाई थप उपचारका लागि काठमाडौँ पठाइएको, 4 जनाको गजोरीमा उपचार भइरहेको र 1 जना घर फर्किएको उहाँले बताउनु भएको हो। बसका सहचालक नुवाकोट बेलकोट गढीका रोशन तामाङलाई प्रहरीले सकुशल उद्धार गरेको छ। काठमाडौँबाट म्याग्दीको बेनीका लागि छुटेको प्रदेश 3 01005 ख 9952 नम्बरको बस आज बिहान पृथ्वी राजमार्ग स्थित धादिङको गजोरी गाउँपालिका 2 छहरा नजिकैको सडक त्रिशुली नदीमा खसेको थियो।
अवरुद्ध भएको झण्डै एक महिनापछि प्रतिनिधि सभाको बैठक सञ्चालन भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको सुन तस्करीको छानबिनका लागि उच्च स्तरीय आयोग बनाउने माग गर्दै साउन 10 गतेबाट सदन अवरोध गर्दै आएको थियो। आज 7 दलबीच भएको सहमतिपछि संसद बैठक सञ्चालनमा आएको हो। एमाले अवरोधका कारण साउन महिनाको 15, 16, 22, 23, 24, 26 र 29 गते बोलाइएको बैठक बस्न सकेको थिएन। यस्तै भदौ 3 र 5 गते पनि बैठक सञ्चालन हुन नसकेपछि पुनः सारिएको थियो। आजको बैठकमा सांसदहरूले सुन तस्करी लगायत भ्रष्टाचारका विभिन्न प्रकरणमा प्रभावकारी अनुसन्धान गर्नुपर्ने माग गरेका हुन्।
राष्ट्रिय मान्यता प्राप्त 7 राजनीतिक दलहरूबीच सुन तस्करी नियन्त्रणका लागि गर्नुपर्ने कानुनी सुधार तथा सुन तस्करी बारे जाँचबुझ गर्न आयोग गठन गर्ने सहमति भएको छ। आज भएको सहमति अनुसार अबको एक महिना अर्थात् असोज 5 गते उच्च स्तरीय जाँचबुझ आयोग गठन गरी काम सुरु गर्ने सहमति भएपछि संसद बैठक सुरु भएको हो। सहमतिमा विदेशबाट विद्युतीय चुरोट, भेप्स र ब्रेक सुमा लुकाएर सुनको तस्करी गरिएको सन्दर्भ उल्लेख गर्दै तीसहित पटक पटक तस्करी गरी सुन ल्याइनु गम्भीर विषय भएकाले त्यसबारे स्वतन्त्र र निष्पक्ष छानबिन गर्न तथा तस्करी जन्य कार्य नियन्त्रण गर्न मौजुदा कानुनमा उल्लेख गर्नुपर्ने परिमार्जन, संरचनागत सुधार तथा सुन तस्करी सम्बन्धमा भएका छानबिन अनुसन्धानबारे समेत अध्ययन गरी सुझावसहितको प्रतिवेदन पेश गर्ने उल्लेख गरिएको छ। दुई बुँदे सहमतिको पहिलो बुँदामा साउन 2 गते राजस्व अनुसन्धान विभागले बरामद गरेको अवैध सुनबारे सीआईबीले नै अनुसन्धान गरी मुद्दा अभियोजन गर्ने उल्लेख गरिएको छ। संसदको अवरोध हटाउनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको बैठकमा सहमति भएको हो। सहमति पत्रमा काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक, एमालेका प्रमुख सचेतक पदम गिरी, माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, रासोपाका प्रमुख सचेतक सन्तोष परियार, राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाही, जसपाका प्रमुख सचेतक प्रदीप यादव र जनमतका प्रमुख सचेतक अब्दुल खानले हस्ताक्षर गर्नुभएको हो।
सूचना तथा प्रसारण विभागले जारी गर्ने प्रेस प्रतिनिधि प्रमाणपत्रको अवधि 3 वर्षको हुने भएको छ। तर यस्तो व्यवस्था थायी र स्वतन्त्र पत्रकारहरूको लागि मात्रै लागू हुने विभागले जनाएको छ। यस विभागबाट जारी भएका प्रेस प्रतिनिधि प्रमाणपत्र 1 वर्ष अवधिको लागि कायम रहने र प्रत्येक वर्ष नवीकरण हुने गरेकोमा अब उपरान्त थायी र स्वतन्त्र पत्रकारको हकमा प्रेस प्रतिनिधि प्रमाणपत्रको अवधि 3 वर्ष कायम गरिने तथा अस्थायी प्रमाणपत्रको हकमा साबिककै व्यवस्था निरन्तर रहने बेहोरा सम्बन्धित सबैलाई जानकारीको लागि अनुरोध छ, विभागद्वारा जारी विज्ञप्तिमा भनिएको छ। यस्तै अस्थायी प्रमाणपत्रको हकमा साबिककै व्यवस्था कायम रहने विभागले जनाएको छ।
जनमत।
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 जनमतका लागि हाम्रो प्रश्न थियो, स्थानीय तहमा निर्माण गरिएको पाठ्यक्रम कस्तो पाउनु भएको छ या अध्ययन गर्न पाउनु भएको छैन भन्ने विषयमाथि टिप्पणी गर्दै मेषराज डाँगी लेख्नुहुन्छ, अध्ययन गर्ने मौका मिलेको छैन। सुन्नमा आए अनुसार सबै समुदाय र क्षेत्रलाई समेट्न नसकेको बुझेको छु।
यस्तै सामग्री खोज अनुसन्धान गर्न गाह्रो छ भन्दै एकराज घिमिरे लेख्नुहुन्छ, पाठ्य सामग्री खोज अनुसन्धान गर्न गाह्रो छ। कुनै विषयवस्तु स्थानीय सामग्री इन्टरनेट तथा अन्य स्रोतमा पाइन सकेको छैन।
यस्तै पाठ्यक्रममा केही त्रुटि देखिएको टिप्पणी गर्दै जीएसपी घनश्याम लेख्नुहुन्छ, मैले आफैले यो स्थानीय पाठ्यक्रम पढाउने मौका मिलेको छ। पाठ्यक्रममा केही त्रुटि देखिएको छ। पहिलो पटक प्रकाशन गरेको हुँदा अलिअलि केही खुराक नपुगेको जस्तो भान मलाई लागेको छ है। सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईँले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हालखबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौँ। कृपया तपाईँ पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
हाल खबरमा अब आर्थिक खबर। लगातार दोस्रो दिन आज पनि शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 29.47 अङ्कले बढेर 2045.45 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर बढेकोमा जलविद्युत, होटल उत्पादन र व्यापार समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। सबैभन्दा धेरै खुटेली बुखारी जलविद्युत कम्पनीको शेयर 10% तथा लिबर्टी इनर्जी र ग्लोबल आइएमई ब्यालेन्स फन्डको शेयर 9.5%ले बढेको छ। समग्रमा बजार हरियाली भए पनि आज सबैभन्दा धेरै सिटिजन्स सुपर 30 म्युचुअल फन्डको शेयर 7.5%ले ओह्रालो लागेको छ।
अब विदेशको खबर। भारतको मिजोरममा आज बिहान निर्माणाधीन रेलवे पुल भत्किँदा कम्तीमा 17 जना मजदुरको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरी अधिकारीहरूका अनुसार यो घटना मिजोरम राज्यको राजधानी आइजलबाट झण्डै 20 किलोमिटर पर रहेको सैराड क्षेत्रमा भएको हो। दुर्घटनामा घाइते भएकाहरूको पूर्ण विवरण प्राप्त भइ नसकेको बताइएको छ। यसैबीच घटनास्थलमा खोज तथा उद्धार कार्य जारी रहेको जनाउँदै प्रधानमन्त्री नरेन्द्र मोदीको कार्यालयले मृतकका परिवारलाई 2 लाख भारतीय रुपैयाँ क्षतिपूर्ति दिइने जनाउनु भएको छ।
खेलखबरमा फुटबल क्लबहरूले अखिल नेपाल फुटबल संघ एन्फाले आयोजना गर्ने कुनै पनि प्रतियोगिता नखेल्ने घोषणा गरेका छन्। ए, बी र सी तीनवटै डिभिजनका 32वटा क्लबले एन्फाले दिनुपर्ने रकमको बक्यौता भुक्तानी नगरेकाले प्रतियोगिता बहिष्कार गर्ने घोषणा गर्नु परेको बताएका छन्। एन्फाले आयोजना गरेको शहीद स्मारक लिग ए, बी र सी डिभिजनका तीनवटै प्रतियोगिताको तयारी खर्च लामो समयदेखि भुक्तानी नगरेको भन्दै क्लबहरूले आज एन्फालाई ध्यानाकर्षण पत्र बुझाउँदै प्रतियोगिता बहिष्कार गर्ने जनाएका हुन्। ध्यानाकर्षण पत्रमा आफूहरूले रकम पाउन पत्राचार गरे पनि एन्फा जिम्मेवार नभएकाले अब रकम नपाएसम्म प्रतियोगितामा सहभागी नहुने जानकारी गराइएको छ। क्लबहरूले भदौ 24 गतेका लागि बोलाएको एन्फाको विशेष साधारण सभा सदस्यहरूको भौतिक उपस्थितिमा गराउन समेत माग गरेका छन्।
र हाम्रो पहुँच हालखबरको अन्त्यमा मौसम सम्बन्धी जानकारी। दाङमा बितेको 24 घण्टामा 7.7 मिलिमिटर वर्षा भएको छ। आजको अधिकतम तापक्रम 26.7 डिग्री सेल्सियस रहेको छ। जल तथा मौसम फिल्ड कार्यालय घोराहीका अनुसार आजको न्यूनतम तापक्रम 23 डिग्री सेल्सियस मापन गरिएको छ। यस्तै आज साँझ 5:30 बजे पछिको हावाको गति 0.5 मिटर प्रति सेकेन्ड रहेको र औसत सापेक्षित आर्द्रता 92% रहेको मौसम कार्यालय घोराहीले जनाएको छ।
खबरसँगै हामी हाम्रो पहुँच हालखबरको अन्त्यमा छौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षक फेरि एकपटक।
दाङमा 3 वर्षको अवधिमा झण्डै 7,000ले लिए सुरक्षित गर्भपतन सेवा। सेवा लिनेमा 20 वर्ष मुनिका किशोरी पनि निरोगिताको प्रमाणपत्रका लागि अब स्वास्थ्य परीक्षण यातायात कार्यालयबाटै हुने।
पढ्दै कमाउँदै कार्यक्रम दाङमा प्रभावकारी बन्दै। लुम्बिनी प्रदेशमा 2 वर्षअघि खरिद गरिएको विद्युतीय बस प्रयोगविहीन, प्राविधिक नहुँदा विकासका काममा असर।
सूचना विभागले थायी र स्वतन्त्र पत्रकारलाई 3 वर्ष अवधिको प्रेस प्रतिनिधि प्रमाणपत्र दिने, झण्डै एक महिनापछि प्रतिनिधि सभा बैठक सञ्चालन।
र भारतको मिजोरममा निर्माणाधीन रेलवे पुल भत्किँदा 17 जना मजदुरको मृत्यु। एन्फाले आयोजना गर्ने प्रतियोगिता नखेल्ने 32वटा क्लबको घोषणा।
हवस् त, बेलुकी 6:30 बजेको हाम्रो पहुँच हालखबर सकियो। राति 9:55 बजे न्युज अपडेट लिएर आउने नै छौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि प्राविधिक मित्र घनश्याम ओलीलाई धन्यवाद दिँदै
म सरिता चौधरी
अनि म मनोज कुमार आचार्य बिदा हुन्छौँ। लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
नमस्कार।
नमस्कार।